Sponsor by
Kathmandu dairy and organic कृषि फार्म, काडाघारी, काठमाडौँ।
सबै प्रकारका लुगा कपडा आकर्षक तथा गुणस्तरीय सिलाइ कटाइका लागि New Ocean Tailoring, Pepsi Cola Town Planning, Sunrise Chowk, Kathmandu.
नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम मनको साइनो। मनको साइनोमा आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ एकजना चर्चित गायिका। आउनुस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्ते, धन्यवाद हजुरलाई पनि।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु अहिले त।
के कति बिजी हुनुहुन्छ अहिले गीत सङ्गीततिर?
बिजी त त्यस्तो खासै भन्नुपर्दा त त्यस्तो छैन, फटफुट्ट अलिअलि बिजी नै छु भनौँ न हल्का।
तपाईँले गीत सङ्गीतमा लाग्दाखेरि तपाईँले पहिलोचोटि गाएको गीत सुनाइदिनुहोस् न।
मैले चाहिँ यो क्षेत्रमा मलाई चाहिँ दिपा रोकाए भनेर मैले चिन्ने अवसर पाएको गीत चाहिँ मेरो लक्की चाम भनौँ, त्यो गीत चाहिँ मेरो एकदमै त्यो गीतबाट नै मैले यो क्षेत्रमा पाइला टेकेको भनौँ न। अहिलेसम्मको इन्टरभ्यूहरू मैले जति पनि इन्टरभ्यू दिएँ होइन, त्यो गीत चाहिँ मैले कतै पनि छुटाएँ होइन। गीतहरू त थुप्रो गाइसकेँ होइन, तैपनि अब त्यो गीत चाहिँ मैले होइन गाउनै पर्छ, गाउनै जस्तो लागेर मैले चाहिँ कतै छुटा पनि छैन। अरू भाकाहरू मैले पनि गुनगुनाएकै छु, तर जति पनि मलाई सम्झिनु हुने आदरणीय श्रोताहरू अनि मेरो प्यारा मित्रहरूले होइन अवसर दिनुभएको छ, नरिसाइदिनु होला भन्न चाहन्छु। त्यो टुक्का चाहिँ म छोटो गाउन चाहन्छु। आदरणीय दाजु गोरख थापा दाजुको लय शब्द र हाम्रो सुदूरपश्चिमको अग्रज दाजु भुवन दाहाल दाजु र मेरो स्वरमा रहेको त्यो गीत चाहिँ छोटो एउटा टुक्का गाउन। त्यसोले गर्दा घाँटी चाहिँ अलिअलि बसेछ, तैपनि कोसिस गर्छु। बिहान तारो आइगयो, बिहान तारो आइगयो, कुरमुरे उज्यालो भइगयो, पिरिती छुट्ने भइगयो, पिरिती छुट्ने भइगयो, उठ प्यारी जान्छु अब। क्या छौ तरखरका, क्या छौ तरखरका, निदरी बिस्तारा माथि, आजै हौ घरका, आजै हौ घरका, बेली पोरु बाहिर बसी। हजुर, यो गीत चाहिँ मेरो एकदमै यो क्षेत्रमा पाइला टेकेकै गीत चाहिँ मेरो यो चाहिँ हो। त्यही भएर।
कति भयो सङ्गीत क्षेत्रमा लागेको चाहिँ?
सङ्गीत क्षेत्रमा लागेको चाहिँ म चाहिँ भयो होला 15-16 वर्ष भइसक्यो।
तपाईँको यति मिठो स्वर छ है, अनि तपाईँको एउटा अर्को गीत पनि सुनौ न।
त्यसपछिको अब गीतहरू त थुप्रै छन्, मैले भनिसकेँ। कतिपय गीतहरू मैले रेकर्ड गरेर खासै भाकाहरू पनि मैले बिर्सेको छु भन्नु, सरी भन्न चाहन्छु, अलि याद छैन होइन। पछिल्लो पाला फेरि पनि मैले यो क्षेत्रमा मैले बिचमा ग्याप भयो होइन, अनि त्यसपछि चाहिँ मैले एकदमै मिठो गीत अब भनौँ न, त्यो गीतले पनि एकदमै मलाई फेरि पनि चिन्ने अवसर पाएँ होइन। अहिलेसम्म पनि त्यो गीत सुनेर थुप्रै अब मेरा शुभचिन्तकहरू होइन, मेरो आफन्तहरूले मलाई अफर दिइरहेछन् भनौँ न, गाउने मौका पाइरहेको छु। सम्झना छाडी गई भन्ने गीत चाहिँ, यो गीत चाहिँ एकदमै मेरो मिल्ने भाइ भानुभक्त जोशी भाइको लय शब्द कम्पोज उहाँको, नवराज भाइ र मेरो स्वरमा रहेको छ छोटो गीत। हजुर, यो गीतले चाहिँ एकदमै मैले अब सुदूरपश्चिमका मेला महोत्सवमा पनि मैले अवसर पाएँ होइन, त्यहाँ महोत्सवमा पनि मैले थुप्रै ठाउँमा मैले मौका पाएँ होइन, यो गीतले गर्दा पनि। जन भुले पुरानो माया सम्झना छाडी गया, बाध्यताले छुट्या मेरा मायालु सम्झिरया, मरी झान्या जिन्दगीमा सम्झना छाडी गया, खुसी सबै लुट्या मेरा मायालु सम्झिरह। हजुर, यहीँबाट सम्झिन चाहन्छु मेरो प्यारो भाइ भानुभक्त जोशी र नवराज भाइलाई मलाई यो अवसर जुटाइदिनु भएकोमा।
पछिल्लो समय गीत सङ्गीतमा चाहिँ धेरै चुनौतीहरू छन् भन्छन् नि, हो?
अब चुनौतीहरू त त्यस्तै हो, अब कम्पिटिसनको जमाना छ होइन, भइरहेको छ। अब त्योमा चाहिँ मलाई खासै त्यस्तो लाग्दैन। अब कसले कति गायो कसले कति गाएन होइन, आफ्नो कर्म गरिराख्ने हो होइन, आफ्नो बाटो हिँडिराख्ने हो, त्यही लाग्छ मलाई चाहिँ। चुनौतीहरू त आउँछन् जान्छन्, त्यसको सामना गर्नु नै सबभन्दा ठुलो कुरा।
अनि अब हामी बाल्यकालतिर जाउँ।
हजुर,
बाल्यकालमा तपाईँमा चाहिँ एउटा यही इन्ट्रेस्ट थियो कि म कलाकार बन्छु भन्ने, या तपाईँमा हुन्छ नि स्कुलको प्रोग्रामहरूमा डान्स गर्ने, गीत गाउने, त्यस्तो केही थियो?
हजुर, बाल्यकालदेखि नै चासो भएर म यस तर्फमा लागेको होइन। बाल्यकालमा चाहिँ गाउन भन्दा नि म बढी नाच्थेँ कि, डान्समा चाहिँ म एकदमै अब कतिपय थुप्रै स्कुलको प्रोग्राम हुन्थ्यो होइन, ड्रामा अनि तपाईँको नाटकहरूमा मैले एकदमै भाग लिन्थेँ। त्यति बेला चाहिँ मेरो सरहरूले चाहिँ दिपाले राम्रो नाच्छे राम्रो गाउँछे भने त्यतिखेर चाहिँ सरले त्यस्तो सपोर्ट पाएको भएर एकदमै इच्छा जागेको हो, बाल्यकालदेखि नै हो भनौँ न।
अनि घर परिवारबाट कतिको सपोर्ट थियो?
पहिला चाहिँ अब घर परिवारमा बुझेको थिएन होइन, म्युजिक क्षेत्र कस्तो हो के हो भन्ने थाहा थिएन नि त। त्यति बेला चाहिँ पढाइ लेखाइतिर बढी सपोर्ट थियो, अनि अहिले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ। अब बुझ्यो नि त म्युजिक भनेको अब गीत भनेको यस्तो रहेछ भनेर अब बुझिसकेपछि चाहिँ अहिले एकदमै शिक्षित भइसके चाहिँ अहिले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ।
कुनै समय तपाईँलाई घर परिवारले साङ्गीतिक क्षेत्रमा आउन नदिएर तपाईँ भागेर आएको भन्ने पनि हामीले सुनेका छौँ नि।
हजुर हजुर, त्यो त हो एकदमै। म चाहिँ त्यति बेला चाहिँ एसएलसी दिनको लागि म जिल्लामा आएको थिएँ होइन। त्यतिखेर मलाई कस्तो फिल भएपछि अब घर गयो भने आउबाले लाउने होइन होइन, पठाउने होइन, मलाई गाली गर्छन् होइन। अब एसएलसी गरेर राम्रो कुन विषय लग्ने होइन, राम्रो विषय लगेर पढ्ने भन्ने सोच हुन्छ नि त आमाबाको। अनि आफ्नो पढाइतिर ध्यानै नआयो कि पढ्नुभन्दा नै बढी गीत सुन्ने गाउने त्यस्तो गर्थेँ। त्यति बेला अब मलाई जिल्लाबाट चाहिँ अब घर गएपछि आमाबाले त्यस्तै गर्नु गाली गर्ने हुन्, पढाइतिर नै बढी गर्ने सपोर्ट गर्ने हुन् भनेर मैले चाहिँ त्यहाँबाट चाहिँ म भागेरै आएको हो। अनि त्यहाँबाट म ठ्याक्क धनगढी, अब त्यति बेला चाहिँ धनगढी सङ्गीत सौगात स्टुडियो थियो आदरणीय नरेन्द्र राजीव सरको चाहिँ।
हजुर।
त्यति बेला त्यहाँबाट के सोराई कार्यक्रम के भलाकुसारी त्यस्तै समथिङ त्यस्तै कार्यक्रम प्रोग्राम मैले सुनिरहेको थिएँ कि रेडियो अमट है एफएमबाट। त्यसबाट नै मैले नम्बर टिपेर त्यो नम्बर लुकाएर, त्यति बेला मोबाइल पनि हुन्थेन होइन, अब त्यो नम्बर लेखेर मैले कपीमा लेखेर त्यो नम्बरमा कन्ट्याक्ट गरेर म धनगढी आएको भागेर, घरमा नसोधिकन। जब म धनगढी पुगेर पनि मैले 1 महिना 2 महिनापछि मैले त्यो स्टुडियो पत्ता लगाएर जब मेरो गीत मैले गाइसकेपछि एफएमबाट बज्यो, त्यो कार्यक्रमबाट भनौँ न, धनगढीको एफएम समथिङ के थियो त्यतिखेर, भलाकुसारी यस्तै थियो कि, त्यहाँबाट मेरो गीत बजाइदिनु भयो। अनि त्यति बेला चाहिँ आमा बाबा चाहिँ अचम्म पर्नुभयो कि। त्यसपछि चाहिँ ल मेरो छोरी यहाँ गएछ, मेरो छोरीको स्वर सुन्न पाएँ भने उनीहरूलाई एकदमै नराम्रो पनि लाग्यो, दुःख पनि लाग्यो होइन। उसको यस्तो इच्छा हुँदा हुँदै पनि हामीले बुझेनौँ भन्ने पनि फिल भयो आमाबाको होइन, घर परिवारको। पछि चाहिँ त्यो बुझेर चाहिँ एकदमै सपोर्ट गर्नुभयो।
त्यो बेला तपाईँले रेकर्ड गरेको गीत थाहा छ?
त्यति बेलाको गीत चाहिँ मैले रेकर्ड गरेको गीत चाहिँ नेपालमा 12 जना नेपालीहरू मारेको थियो, इराकको घटना।
हजुर। ए, इराकको घटना।
हजुर,
हजुर।
त्यति बेला चाहिँ मैले त्यो गीत गाउने अवसर पाएको थिएँ, लोकगीत टाइपको हो।
ए, त्यो गीत चाहिँ एकदम चर्चामा आएको थियो नि।
अनि त्यो गीत पनि हो, शब्द कम्पोज आदरणीय दाजु हाम्रो वासुदेव टेक्मी दाजुको हो। यसमा चाहिँ प्रकाश थापा दाजु र मैले स्वर हाल्ने मौका पाएको थिएँ भनौँ न।
यो गीत गाएर सुनाइदिनुहोस् न।
यतैबाट भएर पनि सम्झिन चाहन्छु आदरणीय दाजु वासुदेव टेक्मी दाजुलाई यो मौका जुराइदिनु भएकोमा। छोटो एउटा टुक्का गुनगुनाउँछु, धेरै पुरानो, अलि भाका पनि बिर्सी बिर्सी जस्तो लाग्छ तैपनि। आलो घाउ दुख्दैछ छातीमा, दुख्दैछ छातीमा, सपनीमा आउँछौ कि रातिमा, कसलाई भनौँ कर्म हो खोटी। पिया राजै के गरे दिन बिताऊ, सपनीमा आउन एकचोटि। पिया राजै के गरे दिन बिताऊ, सपनीमा आउन एकचोटि। हजुर, यो गीत चाहिँ
यो गीत चाहिँ धेरै चर्चामा आएको।
यो गीत नै मेरो के अरे, यो गीत र मेरो बिहान आइगयो। पहिलो मेरो खुट्किला मैले चढ्ने यो क्षेत्रमा पाइला टेकेको गीतहरू हुन् चाहिँ।
तपाईँको त राम्रा गीतहरू रहेछन् नि, बिहानतारा भयो, अनि यो गीत भयो, सम्झना छाडी गए त एकदम चर्चित गीत हो।
हजुर हजुर हजुर
अनि साङ्गीतिक क्षेत्रमा चुनौतीका साथसाथै अब सङ्घर्ष कतिको छ त?
हजुर। सङ्घर्ष त एकदमै अब हामीले यो क्षेत्रमा मलाई लाग्छ जति मैले बाहिर सुन्दा होइन, बाहिर बोल्दा भन्दा होइन, आफूले सोच्दा चाहिँ त्यति सरल थियो, त्यति सरल चाहिँ यो क्षेत्रमा छैन होइन। स्ट्रगल एकदमै गर्यो, दुःख एकदमै गर्यो होइन। भनौँ न जस्तो मैले घरबाट भागेर म ल गीत गाउँछु, वनपाखामा गाए जस्तै होला, त्यस्तै तरिकाले म गाइदिन्छु भन्ने सोचेर मेरो जस्तो सोच थियो म पहिला होइन, त्यति सजिलो छैन। एक क्षेत्रमा चाहिँ एकदमै गाह्रो छ, सङ्घर्ष स्ट्रगल नगरिकन अब अगाडि बढ्न नै त्यस्तै गाह्रो छ होइन। यो गीतको बारेमा, म्युजिकको बारेमा अलिकति नबुझिकन यो क्षेत्रमा पाइला टेक्न अलिक गाह्रो नै छ भनौँ न अहिले चाहिँ।
लिङ्क पनि हुनैपर्छ साङ्गीतिक क्षेत्रमा।
एकदमै अब लिङ्क पनि हुनैपर्छ। अनि अर्को कुरो तपाईँको चाहिँ अब अलिकति नलेज हुनैपर्छ म्युजिक क्षेत्रको लागि चाहिँ।
यति मिठो स्वर छ तपाईँको है, अनि यति यति सुपरहिट गीत गाउनु भएको छ तपाईँले।
हजुर हजुर।
गीत सङ्गीत कतिको तपाईँले सिक्नु भएको छ?
मैले चाहिँ अब जब मैले थाहा पाएँ, जब मैले गीत स्टुडियोमा रेकर्ड गर्दाखेरिको त्यतिखेरको फिल होइन, त्यतिखेरको मलाई चाहिँ कस्तो अनुभव भयो भनेपछि चाहिँ मैले जस्तो वनपाखामा घाँस दाउरा काट्दाखेरि गाउँथेँ होइन, एकदमै चिच्याएर के स्वर खुल्छ भनेर के रियाजको लागि भनौँ न, त्यति बेला गाउँघरमा त्यो गाई बाख्रा चराउन जाँदाखेरि मैले एकदमै एकदमै गाउने, म चाहिँ जुन गीत मैले सुनेको थिएँ गीत एकदमै कण्ठ गरेर त्यो गुनगुनान गर्थेँ वनपाखामा, त्यस्तै गाउँछु म, त्यस्तै गाएर कस्तो नहोला जस्तो लाग्थ्यो कि। जति बेला स्टुडियोभित्र छिरेँ म एकदमै नर्भस भयो कि, एकदमै पसिना आयो एकदमै। त्यो एक त तराईतिर म धनगढी पहिलोचोटि धनगढी पाइला टेकेको होइन, गर्मीको बेला त्यो त्यतिखेर त्यस्तै बर्खा साउन भदौतिर है एकदमै गर्मी कि। त्यति बेला चाहिँ मैले गीत स्टुडियोमा छिरेँ, गीत गाउने सुरु गरेँ होइन। म एकदमै नर्भस भयो। अनि जति बेला अब गाउँदाखेरि चाहिँ मलाई कस्तो फिल भयो, त्यस्तै तरिकाले मैले गाइदिएँ कि त्यस्तै फिल्ममा गाइदिएँ होइन। त्यो गीत चाहिँ अब न म्युजिक न ताल न सुर न नोट केही मिलाए छैन, अब के गाएको त्यस्तो नि। त्यति बेला चाहिँ मलाई फिल मैले किनकि सिक्नै पर्छ, मैले म्युजिकको नलेज चाहिँ मैले गर्नै पर्छ होइन, सिकेर नै म गाउँछु भन्ने मैले होप लगिसकेपछि मैले चाहिँ क्लास लगेँ। 2 वर्ष जति मैले धनगढीमा क्लास लगेँ, त्यसपछि चाहिँ अब काठमाडौँ आएर नै सिकेँ।
अनि अब चुनौतीहरूका कुरा त हामीले गऱ्यौँ है।
हजुर
अब तपाईँलाई कहिले लागेन कि म यो साङ्गीतिक क्षेत्रमा त सङ्घर्ष चुनौती र त धेरै छन्, तर भनेको जति मान्छेको एउटा पारिश्रमिक पाउँदैन भन्छन्, त्यो नपाउँदा कहिले लागेन कि म यो क्षेत्रमा किन लागेको भन्ने?
हजुर एकदमै त्यस्तो फिल चाहिँ मैले सायद अहिलेसम्म मलाई त्यस्तो खट्केन मनमा चाहिँ, मैले ला यो म्युजिक क्षेत्रमा लागेर गलत गरेँ कि होइन भन्ने चाहिँ मेरो सोच म सोचेकै छैन अहिले चाहिँ। त्यस्तो चाहिँ गाह्रो चाहिँ हुन्छ होइन, त्यो गाह्रो नभइकन कष्ट नगरिकन केही पनि फल पाइँदैन होइन, दुःख नगरेको सुख हुँदैन होइन। त्यही भएर आँसु नझारिकन आँसु आउँदैन, त्यस्तै त हो।
अहिले नयाँ के योजनाहरू छ त तपाईँको? नयाँ गीतहरू के के आउँदैछन्?
नयाँ गीतहरू चाहिँ मेरो अब 2-4वटा छन् गीत चाहिँ, अब आउनु बाँकी नै छ होइन, बजारमा रेकर्ड चाहिँ भइसक्यो।
यसको बारेमा एकछिनमा कुरा गरौँ।
तपाईँले जुन वनपाखामा भन्नुभयो, अनि गाई भैँसी चराउने बेला मैले गुनगुनाउने गर्थेँ भन्नुभयो, त्यो ठाडे भाका एउटा सुनौ न।
हजुर, हजुर, एकदम। ठाडी भाका चाहिँ मैले खासै गाउन त गाउँछु होइन, तर त्यो ठाडी भाका जस्तो मेरो त्यो मेलोडी जुन हुन्छ नि त्यो चाहिँ मेरो आउँदैन, तैपनि म कोसिस गर्छु। मैले चाहिँ गाउँघरमा गाउने।
हुन्छ, गाउँघरमा गाउने जतिखेर तपाईँ गाई भैँसी चराउन वनगोठालो जानुहुन्थ्यो, त्यो एउटा सुनौ।
हजुर हजुर, त्यति बेला गाउने गीतहरू चाहिँ अलिअलि मैले पुराना भाकाहरू गाउँथेँ होइन।
हजुर
जस्तै अब यो उसको कसको गीत पनि यसको गीत भन्यो भने थाहा थिएन कि त्यति बेला चाहिँ।
हजुर हजुर।
हाम्रै गाउँघरको अब जन्ती अब बिहे व्रतमा हाम्रो ठुलो जात हुन्छ, त्यति बेला गुनगुनाइने गीत त्यो गाउँछु। इजुकी सौराई लागिला म माइतलाई हेल भागी, तेरी जुयै बोलाउलो तो माइत नलाउ भागी, बुवाको सौराई लागिला म माइतलाई हेल भागी। यो गीत चाहिँ हाम्रो एकदमै सासू र बुहारीको गीत हो। हाम्रो ठुलो जात्रा हुन्छ होइन हाम्रो गाउँमा चाहिँ, त्यति बेला चाहिँ गुनगुनाइने गीत हो यो भाका चाहिँ एकदमै मिठो लाग्थ्यो, त्यही गाउँथेँ विशेष गरेर म।
तपाईँलाई सङ्गीत क्षेत्रतिर प्रेरणा दिने, ल तपाईँको भोइस एकदम मिठो छ भन्ने चाहिँ तपाईँलाई प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ?
प्रेरणाको स्रोत चाहिँ मैले अघि नै भनिहालेँ। अब यस्तो तेरो स्वर यस्तो मिठो छ, तैँले यस्तो यो गीत गाउनुपर्छ है, यो गीत गाउनलाई त रेडी हुनुपर्छ है, तँलाई म यस्तो गीत गाउने तँलाई सुट हुन्छ है भन्ने प्रेरणा चाहिँ मेरो आदरणीय गुरु नै भन्छु म होइन, आदरणीय अग्रज स्रष्टा आदरणीय नरेन्द्र रेग्मी, अहिले चाहिँ मेरो भिना पढ्नुहुन्छ होइन।
हजुर।
त्यही उहाँ चाहिँ मेरो एकदमै पहिलो गुरु नै हुन् भनौँ न। उहाँको स्टुडियोबाट मैले गीतहरू सुरु गरेको भनौँ न यस क्षेत्रमा।
अनि गीत सङ्गीतमै लागेर जीवन गुजार्न सकिन्छ?
गीत सङ्गीतमै लागेर अब गुजारा गरिन्छ कि गरिन्न भन्ने चाहिँ अब अहिलेसम्म त जिन्दगी चलिरहेछ होइन। अब यो गीत नै गाएर मैले यो गीतको यो म्युजिक फिल्डमा लागेर म जिन्दगी अब गुजार्छु भन्ने पनि छैन, गुजारिन्न भन्ने पनि छैन होइन, चलिरहेछ जिन्दगी होइन। अब उतार चढाव भइरहेको भनौँ न, तर अब यो क्षेत्रमा नै लागेर चाहिँ अब जिन्दगी मैले यसरी नै गर्नुपर्छ। अब खाना लाउन बस्न त चाहियो होइन, अब काठमाडौँमा अलिक गाह्रो छ होइन। अब अहिले चाहिँ म्युजिक फिल्डका जति भए पनि अब कलाकारहरू छन् होइन, उनीहरूलाई एकदमै गाह्रो छ यो कोरोनाले गर्दाखेरि। अर्को चाहिँ अब स्टेज प्रोग्राम हामी कलाकारहरूले कमाइ खाने भनेको नै स्टेज होइन, स्टेज प्रोग्राम पनि बन्द भइसक्यो अनि रेकर्डहरूमा फट्टफुट्ट भइरहेछ होइन। गाह्रो चाहिँ गाह्रै छ, तर यो क्षेत्रमा अब भन्दा नि पार्ट टाइम अब हुन्छ नि, साइड उयो चाहिँ हुनैपर्छ, जब चाहिँ हुनैपर्छ।
साइड जब चाहिँ
हजुर।
हुनैपर्छ। ए अब रमाइलो कुरातिर जाउँ। अब लकडाउनमा तपाईँ काठमाडौँमै हुनुहुन्थ्यो कि घरतिर जानुभएको थियो?
म चाहिँ काठमाडौँमै हो, घरतिर कहाँ जान पाउनु त्यति टाढा होइन, गाडी पनि नपाउने। अर्को कुरा अब एक त यताबाट गाउँ जाऊ होइन, फेरि अब गाउँमा पनि अब डरै हुन्छ नि त, यताबाट अब जानलाई त गाह्रो थियो, त्यही भएर म काठमाडौँमै थिएँ।
के गर्नुभयो लकडाउनमा चाहिँ?
त्यही बसी बसाइ के हुनु लकडाउनमा, रुमभित्रै बस्यो, अब कहिलेकाहीँ रियाज गऱ्यो अनि त्यो अब त्यस्तै हो।
रियाज गर्दै बस्यो, त्यस्तो नयाँ कुराहरू केही सिक्नु भएन?
हजुर। नयाँ कुरा चाहिँ के सिक्ने, त्यही आफ्नो म्युजिकतिरैको अब अपडेटहरू हेर्ने होइन, नयाँ नयाँ गीतहरू गरौँ भने कसरी गर्ने, न स्टुडियो सबै बन्द छ होइन, साथीभाइसँग अब कुराकानी होइन, त्यस्तै त हो नि। नयाँ कुरा त अब लकडाउनमा कहाँ सिक्न पाउनु, त्यस्तै कहीँ बाहिर निस्कन त पाएको थिइनँ।
घुम्न कतिको मन लाग्छ?
घुम्न मलाई त्यति खासै घुम्न चाहिँ मलाई मन पर्दैन।
होइन, सामाजिक सञ्जालतिर तपाईँ भयो, तपाईँको साथीहरूसँग हामी ग्यादरिङ गरेको देखिरहेको हुन्छ नि कुनै ठाउँमा।
हजुर हजुर, त्यो चाहिँ अब यस्तो हो, साथीभाइसँग भेट्न मन लाग्छ, ग्यादरिङ गर्न मन लाग्छ होइन, तर यस्तो घुम्ने भनेको मैले यत्रो वर्ष भइसक्यो, तर मैले यस्तो घुम्नैको लागि प्रायः जस्तो यस्तो चाहिँ गएको छैन म चाहिँ।
अनि फिल्महरू कतिको हेर्नुहुन्छ? नेपाली फिल्म?
अब फिल्महरू चाहिँ भन्दा नि हामी चाहिँ सिरियलको
सिरियलको फ्यान?
सिरियलको एकदमै फ्यान हो हामी चाहिँ। अब सिरियल नै त हो नि।
नेपाली, हिन्दी?
नेपाली पनि हेरिन्छ, तर धेरै जसो हिन्दी नै हेरिन्छ।
हिन्दी।
हजुर।
तपाईँलाई मनपर्ने आर्टिस्ट?
अब मनपर्ने आर्टिस्ट त यो भन्न सबै मनपर्छ, तर यो भन्न चाहिँ मैले गर्न सकिनँ। सबैलाई म रेस्पेक्ट गर्छु, सबैलाई मनपर्छ मलाई चाहिँ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर।
अन्तिममा तपाईँको फ्यान फलोइङ अनि दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ अब तपाईँले यत्रो टाइम गरेर मलाई यति कष्ट गरेर मलाई यो साइनो मनको साइनो अब यसरी नै जोडिरहोस् होइन सबैसँग।
मनको साइनो,
मनको साइनो मैले केही आफ्नो दुःख सुख कुराहरू पोख्ने अवसर दिनुभयो, श्रोतामाझ पुगाउने अवसर दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद र टिभी टुडेलाई, सब टिभी टुडेको फ्यामिलीलाई पनि मनदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो श्रोता, मेरो शुभचिन्तक, मेरो फ्यानहरूलाई म के भन्न चाहन्छु भने अहिलेसम्म तपाईँहरूले मलाई जुन ठाउँमा राखिदिनु भएको छ मलाई त्यही ठाउँमा राखिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टको मलाई एकदमै खाँचो छ। आदरणीय श्रोता दर्शकहरू एकदमै माया गरिदिनु होला। मेरा गीतहरू, आउने गीत र आइसकेका गीतहरू पनि सुनिदिनु होला भन्न चाहन्छु।
अन्तिममा एउटा तपाईँको स्वरमा मिठो गीत पनि सुनाउनु।
अन्तिममा मेरो चाहिँ मेरो आफ्नै गीत पुणेको जुन झुल्क्या जन भन्ने गीत चाहिँ शब्द चाहिँ मेरो साथी प्रिय मित्र भावना चन्दले गर्नुभएको छ र यसमा चाहिँ मेरो आदरणीय गुरु, मलाई म्युजिक सिकाउने मेरो गुरु आदरणीय भुवन प्रकाश बडु सरको र मेरो स्वरमा रहेको छ। लय शब्द कम्पोज चाहिँ उहाँको, लय शब्द चाहिँ यहाँ मेरो प्यारो साथी भावना चन्दको। पुणेको जुन झुल्क्या जन झुल्की मैना चरी, राख्याको छु सधैँ मुटुमा भरी, राख्याको छु सधैँ मुटुमा भरी। हजुर, यो गीत चाहिँ आदरणीय गुरु र मेरो स्वरमा रहेको छ।
तपाईँको यति मिठो स्वर छ, अझ गीत सुनौ सुनौ भइरहेछ है।
धन्यवाद हजुरलाई।
अनि अब हाम्रो टेक्निकल साथीले पनि अब टाइम सकियो भनेर भन्नुभयो। अब कार्यक्रमको हामी अनि तपाईँले धेरै धेरै धन्यवाद तपाईँलाई, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँसम्म आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आएर हामीलाई पनि केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद छ।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनको साइना मलाई पनि आज मौका दिनुभएकोमा अनि टिभी टुडे पुरा फ्यामिलीलाई धन्यवाद दिन चाहन्छु म पनि।
दर्शकवृन्द, आजको कार्यक्रम मनको साइनोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।